भन्नुभयो हो, ड्युटी जोइन गर्नुभयो भन्नुभयो। अनि त्यसपछि चाहिँ म डाइरेक्ट त्यहीँदेखि त्यहीँ बसेँ, बाहिर निस्किनँ। अनि म कति 2, 2:30 बजीतिर गएको। सो बेलुका 8 बजी मात्रै निस्केँ ड्युटी सकेर मात्रै। अन्त आज चाहिँ 10 बजीदेखि आउनु भनेको थियो। अन्त अहिले फिलहाल चाहिँ
तिमी भएर।
Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो मेरो भन्नुपर्दाखेरि म पनि एकदमै सन्चै छु। सो अन्त गाइस, अहिले भने चाहिँ 10 बजिसकेको छ होइन, अनि म चाहिँ ड्युटी जाँदै गरेको। सो यो ड्युटीको बारेमा अहिले बादमा भन्छु तपाईँहरूलाई। सो पहिला चाहिँ तपाईँहरूलाई एकदमै एकदमै ह्याप्पी इन्डिपेन्डेन्स डे सबैजनालाई आज, किनभने 15 तारिक हो। सो म चाहिँ आज सोचिरहेको थिएँ पाल्जोर गएर चाहिँ मजाले मनाउनु पऱ्यो साथीहरूसँग भनेर, बट के गर्नु, अब काममा जानुपर्ने भयो, त्यसले गर्दा जानु पनि सकिनँ। अन्त मेरो चाहिँ यो काम चाहिँ कस्तो पारा भयो भन्दाखेरि चाहिँ मैले तपाईँलाई हिजो भ्लगमा पनि भनेको थिएँ हो। जस्ट मैले अस्ति रिज्युमी बुझाएको थिएँ यहाँ बाजुरामा। अन्त मलाई हिजो मुभी हेर्न आएको टाइममा चाहिँ कल आयो। अनि त्यही भएर चाहिँ म मुभी जस्तो हेरिसकेर रुम आएर मेरो डकुमेन्ट्सहरू लगेर त्यहाँदेखि चाहिँ डाइरेक्ट म माथि गएँ। बाजुरा गएर चाहिँ त्यहाँ म्यानेजरसँग भेट्नु भनेको चाहिँ गएँ। अनि जस्तो गएर भेटेको, अन्त आजदेखि चाहिँ काम गर्नु थाल्नु भन्नुभयो हो, ड्युटी जोइन गर्नुभयो भन्नुभयो। अनि त्यसपछि चाहिँ म डाइरेक्ट त्यहीँदेखि त्यहीँ बसेँ, बाहिर निस्किनँ। अनि म कति 2, 2:30 बजीतिर गएको। सो बेलुका 8 बजी मात्रै निस्केँ ड्युटी सकेर मात्रै। अन्त आज चाहिँ 10 बजीदेखि आउनु भनेको थियो। अन्त अहिले फिलहाल चाहिँ यो रिलायन्सतिर चाहिँ बिग डे चल्दै रहेछ नि त। अनि त्यसले गर्दा मलाई 1 घन्टा एक्स्ट्रा काम गर्नु भनिरहेको छ। अन्त अब अहिले म 10 बजी पुगेर चाहिँ भरे डाइरेक्ट 8 बजी निस्किनु पर्ने हुन्छ कामबाट चाहिँ। अन्त खानासाना बनाउँदै थिएँ, फेरि हाम्रो त्यो लाइटको एमसिबी झर्छ नि त, त्यो साह्रैपट्टि चलायो भने चाहिँ। अन्त एमसिबी डाउन भएको भएकै गरेर चाहिँ खाना सब्जी पाएकै थिएन। अन्त म नखाइकन आएँ आज। फेरि यस्तो हुन्छ नि त, अरू बेला ढिलो खाने बानी खाना हो, अन्त आज त्यस्तो फेरि भोक पनि लागेको छैन। अन्त नखाइ आएँ। अब डाइरेक्ट जान्छु ड्युटी, 4 घन्टा ड्युटी गर्छु, त्यहाँदेखि लन्च हुन्छ, लन्चमा बाहिर निस्केर केही खान्छु आज चाहिँ। सो भोलि पर्सिदेखि चाहिँ म लन्च ल्याउन थाल्छु, लन्च बक्सहरू मिलाएर। अन्त त्यही हो काम, अब म रेगुलर गर्छु गर्दिनँ त्यो पनि फिक्स भएको छैन। अन्त यो बिग डे सकिन्जेलसम्म चाहिँ गर्छु, त्यहाँदेखि उता चाहिँ उनीहरूले फिक्स गर्छ मलाई गर्नु भन्नुहुन्छ कि नगर्नु भन्नुहुन्छ। अन्त अब त्यहाँदेखि भयो भने म कन्टिन्यू त्यहीँ गर्दै गर्छु अहिले चाहिँ, नत्र चाहिँ अब अरूतिर फेरि खोज्नुपर्छ। अब मैले यो काम चाहिँ किन गर्नु थालेको भन्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ क्या, अब काम नगरी बस्दाखेरि अब हुन्छ नि, घरकोहरूले पनि केही नगरी बस्दैछ, कसरी खाँदैछ, के गर्दै होला भन्ने हुँदो रहेछ हो। अन्त अब अप्ठ्यारै लाग्यो मलाई पनि त्यसै बस्नु। अनि त्यही अब गान्तोक जस्तोमा त्यसै बसेर पनि फाइदा छैन हो, अब रुम रेन्ट तिर्नै पर्छ, खानै पर्छ। अनि त्यसले गर्दा पनि म चाहिँ जस्तै भए पनि गर्दै गर्नु पऱ्यो भनेर चाहिँ फिलहाल गर्नु थालेको। अब के कस्तो हुन्छ सो हेर्दै जानु होला। बा म यही कामलाई कन्टिन्यू गर्छु कि गर्दिनँ होइन, त्यही हो। अब म पुग्न आँटेँ, अन्त पुगेर अब म डाइरेक्ट काम गर्न थाल्छु। काममा त भिडियो गरेर देखाउन सक्दिनँ तपाईँहरूलाई, अन्त भरे लन्चमा निस्केर भेट्छु है त। ल ल त साथी हो, अनि अहिले भने चाहिँ 2 बजिसकेको छ होइन, अनि मेरो लन्च टाइम भएर म चाहिँ लन्च गरेर निस्केको। अन्त आज चाहिँ लन्च पनि रिलायन्सबाटै दिएको छ है। यो चाहिँ हो चिकन बिरयानी। अन्त मसँग चाहिँ बहिनी पनि आइपुगेको छ। आज 15 अगस्तमा चाहिँ बहिनी कहीँ गएन रहेछ घुम्नु, अनि त्यही भएर चाहिँ स्टोर आएछ अल्छी लागेर। अन्त अहिले म चाहिँ लन्च टाइम भएर बाहिर निस्केको, अन्त बहिनीलाई पनि सँगै यहाँ लिएर आएको। सो बहिनीलाई पनि केही खाजा खाऊ भनेको, नखाने अरे। सो मेरो त अब यही छ, म यही खान्छु। बिहानदेखि केही खाएको छैन, अब म चाहिँ यही खान आँटेको। अब पुरा ग्यास होला होला जस्तो भइरहेछ त्यो बिहानदेखि केही नखाएर। सो अब पहिला खाइहाल्छु, त्यहाँदेखि चाहिँ कुरा गरौँ है त। ल त साथी, अब चाहिँ मजाले बिरयानी पनि खाइयो टन्नै भएर। अब चाहिँ एकछिन यहाँ पर गएर एकछिन हावा खाइन्छ, त्यहाँदेखि चाहिँ भित्र पस्ने हो। अनि बहिनी पनि एकदम बोरिङ भएर हिँड्दैछ। अब एकछिन यतै बस्ने रे ऊ चाहिँ, अनि उसको साथीहरू आएर त्यहाँदेखि चाहिँ जाने भन्दैछ बहिनीले। सो त्यतिन्जेलसम्म चाहिँ अब बहिनीलाई म यताउता अलिअलि घुमाउँदै गर्छु अहिले। अब म पनि तल गएपछि त्यतै हो, त्यहाँ फिक्स बस्नुपर्छ। अन्त अब एकछिन यहाँ बाहिर निस्किन्जेल चाहिँ यसो घुमाउँदै गर्नु पऱ्यो नि। सो गाइस, अन्त आज चाहिँ 15 अगस्तको यहाँनिर डेकोरेसन गरेको छ, यतातिर फोटो बुथहरू बनाइदिएको छ, यस्तो बेलुनहरू डेकोरेसन गरेर चडक्कै। आज चाहिँ मान्छेहरू पनि थुप्रै बसिरहेछ यतातिर। ल त अब चाहिँ मेरो पनि टाइम हुन आँट्यो, एकछिन बस्छु, त्यहाँदेखि चाहिँ तल जान्छु है त स्टोरमा। सो गाइस, अब भने चाहिँ ड्युटी छुट्टी भएर लागेको होइन रुमतिर। अब भित्र बस्दा बस्दा अर्कै फिल हुन्छ, बाहिर निस्किँदाखेरि के भइरहेछ केही यादै हुँदैन, अत्तापत्ता के भइरहेछ। ए 8 बजीसम्म यस्तो हुन्छ भिड। आज चाहिँ मान्छे पनि यति बेसी आएको थियो कि आमा, मुभी हलहरू प्याकको प्याक। अघि एकछिन निस्केको थियो नि त लन्चमा, हेर्नुहोस् ए 8 बजीतिर पनि यस्तो छ मान्छे अहिले चाहिँ। सो अब म चाहिँ यहाँबाट सिधै जानुपर्छ, एक्लै हो के गर्नु। अघि चाहिँ केटाहरू आएको थियो, फेरि केटाहरू चाहिँ फर्किहालेछ नि त, पर्खिन्छु भनेर चाहिँ फर्केन रहेछ। अनि अब के गर्नु, एक्लै जानु पऱ्यो नि यहाँबाट चाहिँ। आम्मा हेर्नु नि मान्छे, हेर्नु नि, आम्मा ट्याक्सी पर्खिरहेछ रातिको 8 बजीतिर पनि मान्छे। आज त हेर्नु चाहिँ कतिको चाहिँ छ बाजुरामा। सो खुट्टा दुखिसक्यो आम्मा, दिउँसोभरि उभ्दा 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 बिजोग छ जिन्दगी, के गर्नु, बस्नु पाइँदैन हो। बसेको देख्यो भने गाली गरिहाल्छ, अनि के गर्नु अब यस्तै छ जिन्दगी। अब त्यही त कि अब के गर्नु गाइस, अँधेरो छ, देख्दैन पनि होला हो। सो अब चाहिँ रुम पुगेर भेटौँ है त। गाइस, जस्तो ड्युटीबाट निस्केर अलि यता आइपुगेको, पानी परेर बिजोग बनायो। अब एकछिन म त बसिरहेको छु, 5 मिनट पनि बेसी भएछ यहाँ पर्खेको। यसो पानी रोकेपछि जाउँ भनेको, ठिकै फेरि मेरो काम पनि थियो, भिडियो अपलोड गर्नुपर्ने थियो। अन्त रुममा फेरि त्यस्तो नेट चल्दैन, अन्त यहाँ आएर बसेको, नेट राम्रो चल्दो रहेछ। अन्त भिडियो पनि अपलोड गर्दै 5 मिनट जस्तो भइसक्यो पर्खेको। अब अलिक पानी रह्यो भने चाहिँ त्यहाँदेखि जान्छु रुम। छाता साता केही बोकिएन हो। अन्त अब रुम पुग्दा त नत्र त लुत्रुकै भिजिहाल्छ, त्यही भएर चाहिँ अब पानी रोकेरै जानु पऱ्यो नि। अब रुम गएर पनि त्यस्तो काम त छैन, खानाहरू अब केटाहरूले बनाइहाल्छ बेलुका, अनि बिहान चाहिँ मेरो टर्न हुन्छ हो। के गर्नु अब यस्तै छ जिन्दगी, बिजोग भइरहेछ हो। अब एउटा छाता चाहिँ किन्नुपर्ने रहेछ मेन चाहिँ। अब यो रेनी सिजनमा त त्यही हो, केही टुङ्गै हुँदैन, कतिखेर पानी पर्छ होइन। बिजोग बनायो, बिजोग बिजोग बिजोग। साथी पनि छैन, एक्लै हो। 8 8:30तिर यसरी एक्लै हिँड्नुपर्छ, गाह्रो छ जिन्दगी। अब एकछिन पर्खिन्छु पानी रोकिन्जेलसम्म, त्यहाँदेखि चाहिँ भिडियो पनि कम्प्लिट हुन्छ होला। त्यहाँदेखि त अलिअलि पानी पऱ्यो भने पनि चलिदिनु पऱ्यो भिडियो कम्प्लिट भइसकेपछि चाहिँ। सो गाइज, फाइनली चाहिँ म रुम आइपुगेँ होइन। अन्त आज चाहिँ खुट्टा सुट्टा यस्तो दुखिरहेछ कि यस्तो पैताला मुनि यस्तोहरू चाहिँ आइ बिजोक उभिएको उभिएकै गरेकोले बानी हराएछ कि ओभर दर्द भइरहेछ। अन्त अब चाहिँ सफा गरेर एकछिन रेस्ट, खानासाना बनाइसकेछ केटाहरूले हो। त्यहाँदेखि चाहिँ खानासाना खाएर चाहिँ ल्यान्डिङ दिनुपर्छ, भोलि फेरि छिटो उठ्नुपर्छ हो। अन्त अब मेरो मेन काम चाहिँ जस्ट हिजोको भ्लग चाहिँ मैले फेसबुकमा हालिसकेँ, अन्त हिजोको होइन अस्तिको दिनको चाहिँ, अनि हिजोको चाहिँ युट्युबमा हालेकै छुइनँ, एडिट पनि गरिसकेको छुइनँ। अन्त अब एडिट गरेर त्यहाँदेखि चाहिँ अपलोड गर्नुपर्ने छ। सो 11हरू बज्छ होला। अपलोड गर्नु पनि फेरि तल रोड पुग्नुपर्छ हो, यहाँ नेटै चल्दैन रुमभित्र। अन्त त्यही हो, यहाँनिर घाउ निस्केर बोल्नु पनि अप्ठ्यारो हुन्छ, घरिघरि उल्टा उल्टा बोली पठाउँछ हो, जिब्रो लटपटेर गाह्रो छ। यता यहाँनिर अब यो निकै दिन भइसक्यो, 5-6 दिन जस्तो भइसक्यो निस्केको। अब जाति हुन्छ होला भनेको फेरि यता भित्रपट्टि निस्किँदैछ, के भएको भएको। अनि यो भित्र जिब्रोको चाहिँ जाति भइसक्यो, अनि यो बाहिरको मात्रै छ यस्तो यस्तो सेतो खालको। यहाँ चाहिँ तिनवटा एकै ठाउँ निस्केको छ, कम्ता दुख्दैन।
अन्त यता यहाँ दुख्नु खोज्दैछ, अब चाहिँ यहाँ हल्का हल्का दुख्दैछ, यता भित्र पनि निस्किँदै रहेछ। के भएको भएको यार, पानी पनि खाएको खाएकै छु होइन, तर पनि यस्तो निस्केको निस्केकै रहेछ। आज झन् दाँत चाहिँ दुखेको छैन, अब जाडो महिनामा त झन् दाँत पनि त्यस्तै दुख्छ हो। यस्तोहरू फुटिसक्यो यो यहाँ, यो घाउले गर्दाखेरि यस्तो बेसी यहाँ थुक दलिएर होला कि यो पटपट फुटिरहेछ, जाडो महिना जस्तो गरम महिनामा पनि। ल त गाइस, अब खानासाना खाएर मजाले रेस्ट गर्नु त अब 11-12 बजी मात्रै होला, अब भिडियो एडिट गर्नुपर्ने छ। सो अब यो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु। सो कस्तो भयो कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै यतिमै एन्ड गरेँ है त। यस्तै छ अब पोजिसन, के गर्नु, थाकेर बिजोग भइरहेको छु होइन। सो भन्दै बाई बाई।
तिमी भए।